न्याइली सर्टले त बाँदरले त अघि उडाइदिएछ एउटा चेतेरै।
यो यता यो साइड चाहिँ, अनि यताउता चाहिँ घोडाहरूको लागि टक्कै घोडामा चढ्ने।
ल साथीहरू, फाइनली मेरो गार्डन बेला आएको छ अब टक्कसँगले।
हेर त हौ, यस्तो रोड किङहरू छ। अनि
So hello everyone, with the new day new भ्लगको साथमा म आइसकेको छु। अल my YouTube भ्युअर्सहरू सन्चै हुनुहुन्छ भन्दै म पनि एकदमै सन्चै छु साथीहरू। आजको न्यू डे न्यू भ्लगको साथमा चाहिँ बुढाबुढी हामी चाहिँ टक्कसँगले सानो पाथिभरा मन्दिर हाँस पोखरी भनेर चिन्छ, त्यहाँ चाहिँ हाँस पोखरी पनि छ, त्यहाँ जान आँटेको छौँ। हामी चाहिँ फिकल हुँदै जानुपर्ने हुन्छ। ल भ्युअर्सहरू, च्यानलमा नै हुन्छ, च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। यस्तै दामी दामी भिडियोहरू तपाईँहरूको सामु म लिएर आउनेछु। बाइक लुक टक्कसँगले म देखाउनेछु साथीहरू। बाइक चाहिँ टक्कसँगले आज चाहिँ नयाँ तार सार पनि छ साथीहरू, यस्तो लाएर बाइकको लुक्स यस्तो छ टक्कसँगले। अघि स्टार्ट गरिसकेको छु, अब सट्टसँगले हामी जानुपर्ने हुन्छ। ट्याक्कसँगले अब हामी यहाँदेखि जानुपर्ने हुन्छ। बुढाबुढी अब बुढी चाहिँ आएको छैन, तल आउँदैछ, म अघि अगाडि निस्केको। र साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोस्। यस्तो दामी दामी भिडियोहरू म तपाईँको सामु लिएर आउँदै गर्छु। सट्टसँगले यहाँबाट हामी जानुपर्ने हुन्छ। कस्तो हुन्छ घुमघाम भन्दा पनि यसो मन्दिर दर्शन गर्दै जानुपर्ने हुन्छ। ढिलो चाहिँ ढिलो भयो, बिहानै जानुपर्ने, र पनि एकछिन जानुपर्ने हुन्छ। कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोस्। ल साथीहरू, अब सट्टसँगले हामी यहाँबाट हिँड्छौँ। तपाईँलाई म भिडियोमा जोड्दै गर्छु, हेर्नुहोस्।
लाग्यो मन्दिरको दर्शन गर्नु, बुढाबुढी ढोकदिया गर्नु लागि। हामी चाहिँ यतिखेर फिकल पेट्रोल पम्प क्रस भइसकेको छौँ। अब चाहिँ सरर मोटर गाडीमा गर्दै जानुपर्ने हुन्छ। आज चाहिँ एकदम मौसमले पनि दामी दामी सपोर्ट गरिरहेछ मलाई भन्नु पर्ला। ल टक्कसँगले व्यवसायलाई आज चाहिँ नयाँ लुक्स टक्कै आज यहाँ चाहिँ टक्कसँगले नयाँ तार लगाइएको छ। टक्कसँगले अब यसो हल्का अरूको देखेर सोख लागेको थियो, मैले पनि लगाएँ। अनि मेरो भाइ अस्वानीले पनि लगाएको छ त्यसको चाहिँ, तर आज मैले देखाउनु पाइनँ। यो टक्कसँगले यस्तो नयाँ लुक्स, अब त्यस्तो खतरा त होइन र पनि ट्याक्कसँगले एउटा यसो रहर थियो भन्नुपर्छ। अब टक्कसँगले हामी चाहिँ कन्या मर्कटे हुँदै जानुपर्ने हुन्छ पाथिभरा मन्दिर। हतार गर्नु हुँदैन है, हतार गर्नु हुँदैन, अटो हतार गर्नु हुँदैन। यो अटोले जिती पनि हाल्नु सक्दैन, हतार पनि गर्छ, हुँदैन त यार, हुँदैन। किन यति साह्रो मरी हत्या गर्नुहुन्छ? अगाडिबाट त्यस्तो आइरहेको छ, one and only road king आइरहेको छ, बिगार्छ त। हेर त हौ, यस्तो रोड किङहरू छ। अनि नगराउनु यार, आउँछ जान्छु ल दाइ, म पनि जान्छु ल दाइ, म अगाडि जान्छु ल। ल यसो हामी चाहिँ अझ कन्याम छिरिसकेको छौँ। अब यो बाटो हिँड्दाखेरि फाइनली हाम्रो भ्युवर्सहरूलाई कन्याम त मैले नदेखाउने कुरै हुँदैन। एकदमसँगले कन्यामको चहलपहल यस्तै छ भ्युवर्सहरू। अब चाहिँ टक्कसँगले हामी चाहिँ कन्याम आइसकेको छौँ। यहाँबाट चाराली 35 किलोमिटर रहेछ भनेपछि कन्यामको लुक्स अब हेर्नु साथीहरू कस्तो छ। कन्यामको लुक्स यस्तै छ साथीहरू। कन्याम खासै चाहिँ खासै भन्दा पनि छ रहेछ अलिअलि चलपल हल्का बिस्तारै जाने, यसो हल्का चलपलहरू देखाइदिनु पर्ने हुन्छ नि त। स्पिड गरेर के गर्नु। यहाँ यता उपर साइड चाहिँ, यो उपर साइड चाहिँ कल्चरल ड्रेसको लागि हो यता यो साइड चाहिँ। अनि यताउता चाहिँ घोडाहरूको लागि, टक्कै घोडामा चढ्ने छ्याउने लागि। अनि यता चाहिँ खाजाहरू खाने ठाउँ, क्यान्टिनहरू यताउता उतो बवाल छ बवाल।
ल कन्यामको भ्यू हेरिदिउँ व्युअर्सहरू। यहाँ माथि नै हो जुन कन्याम लेखेको ठाउँ चाहिँ यहाँ। अब बिस्तारै जाने हो अनि देखाइदिने हो। यहाँ चाहिँ तपाईँहरूले फोटो खिचेर अहिलेको अहिले नै वाट्सएपमा लान्छु भन्नुहुँदाखेरि पनि एकदम एभाइलेबल छ। वाट्सएपमा फोटो लानु मिल्यो, एडिट गरेर पनि लाँदा हुन्छ। एडिट गरेर यो कन्याम भएको ठाउँमा टक्कै राखिदिनुहुन्छ मान्छेलाई है। अनि त्यहाँदेखि अरू ठाउँमा खिचेर अनि यहाँ भेनहरू यस्तो भेनभित्र हुन्छ टक्कसँगले। अब यहाँबाट चाहिँ हामी टक्क सर सर्दै चलपल दिनुपर्ने हुन्छ। कन्यामाईको हर्काटे 2 किलोमिटर छ साथीहरू। अब यहाँबाट ल हामी चाहिँ अब चाहिँ यहाँ चाहिँ स्काई वर्क भएको छेउमा आइसकेको छौँ। यहाँदेखि यता चाहिँ हामी गयौँ भने स्काई वर्क भएकोमा पुग्न सक्नेछौँ साथीहरू। यस्तै छ। अब कस्तो आउँदैछ भिडियोलाई एकदम हेरेर साथ सपोर्ट दिनुहोस्। अब धेरैजनाले भन्दै हुनुहुन्थ्यो अलिकति भिडियोमा क्वालिटी ल्याउनु पऱ्यो, क्वालिटी। अब त्यही साथीहरू, अब एउटा राम्रो गोप्रो किनिसकेको छैन, त्यो हुँदा फोनबाट गराइ हुँदैछ। त्यो हुँदाखेरि अलिकति गाह्रो भइरहेछ साथीहरू। त्यस्तो बिस्तारै अब हुन्छ। मामाहरूको यहाँ हल्का चलपल भएर छ, कसले कसलाई दियो क्या हो, डर्रो डर्रो दियो क्या हो। अघि बढ्छु यहाँबाट चाहिँ टक्कसँगले दामी लुक्स देखिरहेछ साथीहरू। दामी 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 गाइस, दामी भने जस्तो। यो मात्र कुलीले म अगाडि आउँदा नि म। ल हर्कटे बजार यो साथीहरू। यहाँ चाहिँ के भएर मङ्गलबार कि के बार लाग्छ हटिया जस्तो लागेको छ। मैले पनि ट्याक्कै बिर्सिहालेँ। टाढा लागिरहेछ त हौ मन्दिरमा अब एकदमै भिड इलाम भ्रमण भनेर यहीँ हो साथीहरू। ऊमाथि यो पहेँलो भएकोमा हेर, ऊमाथि पहेँलो ऊमाथि बनाएछ नि है। खोइ के छ, म त आज देख्दैछु र त आज देख्दैछु। वा यही हो साथीहरू। यो चाहिँ रोङ गाउँपालिकामा पर्ने हुन्छ, रोङ गाउँपालिकामा पर्छ। कहाँ अहिले यही अब उयोभित्रहरू हाँसहरू पुरै छ अहिले त। अनि यो दोकानहरू नयाँ हो अब। ल भ्युअर्सहरू, अब यो टक्क यहाँ आइपुग्यो। अब यहाँदेखि चाहिँ हामी हिँडेर यताबाट जानुपर्छ।
ल पाथिभराको चाहिँ नयाँ दोकानहरू चाहिँ यस्तो छ। ल दोकान चाहिँ दामी छ तर क्या, हेर न सटरहरूलाई यसरी खोलिने खालको क्या, दामी छ यहाँ चाहिँ। अहिले चाहिँ नयाँ यस्तो दामी भएको छ। चाहिँ गाडीहरू चाहिँ ल्याउनु पाएन न पार्किङ दामी छ आज चाहिँ। यहाँ त्यहाँ माथि चाहिँ के बनिएको यो चाहिँ? ए सेल्फी खाने हावा खाने ठाउँ हो त। ल ठिक छ ठिक छ, हो यतिको चाहिँ हुनुपर्छ, ठिकै हो। हाँस हेर्नु आउन यहाँ। म अनि यो हाँसले माछा त जोड सक्ने रहेछ त नि। त्यहाँ माछा हेर न कति छ हौ।
खाँदैछ माछा? खोइ हाँस चाहिँ। ओहो
ए कति छ नि माछा चाहिँ हेर न त्यहाँ।
कति मजा भएकोले। व्यापारी कहाँ बस्छ यिनीहरू?
आची यो हाँसले माछा खाँदैन क्या हो? माछा त हेर न कति छ हौ।
पाउनु पऱ्यो र नि त खानु।
कस्तो पाउँदैन, खेदिरहेछ त हौ।
हाँसले कि बकुल्लाले खान्छ हौ माछा चाहिँ?
हाँसले पनि खान्छ, बकुल्लाले पनि खान्छ। ऊ त्यो हाँसकै पछाडि यता त ठुल्ठुलो माछा कुदिरहेछ, देखेन हौ।
यिनीहरूलाई
त्यहाँ चाहिँ सेल्फी खाने ठाउँ, सेल्फी डाँडा भनेर नयाँ बनिँदो रहेछ यहाँ माथि चाहिँ। अघि दिदीले भन्नुभएको टक्क बसेर हावा खाँदै नै गर्ने ठाउँ यहाँ रहेछ, हावा खाने ठाउँ।
सेल्फी खाने हावा खाने ठाउँ।
यहाँ main high road, main road चाहिँ यहाँ छ। यहाँ तल तल टक्कसँगले हामी यसरी सरर आउनुपर्ने हो टक्कसँगले। यो हो। ल हेर्नुहोस् यस्तो छ। अब माथि चढ्नुपर्ने। ए उयो रहेछ, हेर न दोकानको पनि नम्बर छ कोठा। अहिले पो हेर्दैछ 6 7 8 9 10 14 हुँदै कति 30 चलाउँदो रहेछ। दामी छ।
अस्ति हामी यहाँ पैसा साट्न आएको थियौँ नि क्या हो, त्यतिखेर यस्तो थिएन क्या, भर्खर बनिँदै थियो, अहिले चाहिँ उद्घाटन भएछ।
निकासिने हो नि त हौ, एक वर्ष
माछाले चाहिँ नि, माछा त एउटा खानु पाएको छैन त हाँसले त नि। टक्कसँगले घुम्नु लागि यो दामी छ यहाँ बस्नेहरू।
टोकेर पनि भएको।
हाँस पोखरी भनेर यसलाई यहाँ चाहिँ चिन्छ टक्कसँगले। पहिला पानी थिएन, अहिले चाहिँ पानी सानी लाउनु भयो, दामी छ। अब यहाँ अगाडिहरू बनिँदा दामी हुन्छ टक्कसँगले। अब हामी सरर उँभो जानुपर्ने हुन्छ, यहाँदेखि उँभो हिँडेर सरर जाने हो। पर कुटी डाँडादेखि पनि पुग्छ, तर अब यहाँ हामी चाहिँ यहाँदेखि जाने हो साथीहरू। अब टक्कसँगले ल ल अब चाहिँ यहाँबाट हाम्रो हिँडाइ सुरु भयो। यहाँ चाहिँ एकदम बिलिभ हो, यो चाहिँ मान्छेले यसरी विश्वास गरेर बान्ने कुरा हुन्छ। यहाँ चाहिँ टक्कसँगले यहाँ माथि चाहिँ पर बनाइदिँदै हुनुहुन्छ अरे, यो चाहिँ हाम्रो लागि नै अरे। यसो बसेर हावा चिसो सिसो खाने, गफ गर्ने, टक्क जोडाजोडीहरूको लागि हो ट्याक्कसँगले। ल आऊ आऊ आऊ, ल टक्कसँगले अब कहिले जानुपर्ने हुन्छ, हामी चाहिँ हिँडेर जानुपर्ने हुन्छ, ट्याक्कसँगले हिँडेर जानुपर्ने हुन्छ। उधो बुढीले भिडियो बनाउँदै थियो सर्ट भिडियो, त्यता पनि यसो दिनै पऱ्यो चलफल। त्यही हो, अब हामी हिँड्दै हिँड्दै जान्छौँ। कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोस्, विदाउट स्किप हेर्नुपर्ने हुन्छ। पाथिभरा मन्दिर जाने सजिलो बाटोमा आइसकेको छौँ हामी चाहिँ साथीहरू। टक्कसँगले गए हुँदैछ। माथि चाहिँ नर्सरी फार्म हेर्न सक्नुहुन्छ, त्यहाँ रहेछ, तर कोही पनि मान्छे छैन। त्यो हुँदाखेरि त्यहाँ केही पनि किन्नु मिलेन, सोको लागि मात्रै भएको छ भन्ने हामीलाई लागिरहेछ। मान्छेको एउटा बिलिफ हो। इस टक्कसँगले यसरी ढुङ्गामा ट्याक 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 सब माथिसम्म यस्तो राख्दै राख्दै जानुभएको छ। हामी दुई बुढाबुढी पनि जाँदैछौँ। बाँदर पो आउँछ त यता त माथि अल्छी होइन, अलि माथि त
खै के के खानेकुरा लगिदिनु पर्थ्यो
माथि नै पाइहाल्छ। उयो किनिदिनुपर्छ कि सेतो टिकटिकी मिठो किनिदिएर छरिदिनुपर्छ कि पुटुक टुक खाएको त अनि खाएको त नि बबालसँगले खान्छ।
बिचराहरूलाई। त्यो मात्रै सिन्डेको चिन्डेको रहेछ यहाँ।
हिँड्दा हिँड्दै सिँढी सिँढी जानुपर्ने छ साथीहरू। यहाँदेखि हामीले निकै ठाउँ हिँड्दाखेरि लगभग 10-15 मिनट लागि नै हाल्छ होला।
हेर न, दुइटै मात्रै राखेको।
सट्ट जाने हो। अब हिँड्दै हिँड्दै सर सिँढी सिँढी बाटो छ। अब कहाँसम्म सिँढीको बाटो छ हेरौँ। पहिला त माथिदेखि थिएन, अहिले कहाँसम्म छ। ल हामी चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ बाँदरसँग सचेत हुनुपर्ने अरे। टक्कसँगले मन्दिरमा आइसकेको छौँ। ल ल टक्कसँगले यहाँ हो, उता हो। यहाँ चाहिँ दोकानहरू यस्तो छ। अब चाहिँ हामी यहाँ माथि पुगेको छौँ।
पर खुलौँ न हाम्रो जुत्ता
मता पाथिभरा आइसकेको छौँ।
नखोल्नु भयो
दोकानहरू
होइन।
कस्तो घाम।
दर्शन
टक्कसँगले हामी चाहिँ छिरिसकेको छौँ भित्र। अब चाहिँ पाथिभरा होटल रङ 3 पर्दो रहेछ यो चाहिँ। रङ गाउँपालिका चाहिँ के के र के के हो यो। यता यस्तो छ, यतापट्टि पनि यस्तो यस्तो छ। हामी चाहिँ आएको यताबाट हो। टक्क जानुपर्ने मन्दिर यहाँ हो। सँगले हेर्दै हेर्दै जाने हो। अब यस्तै हो, किन्ने त कुरा केही पनि हुँदैन, हेर्दै हेर्दै
यस्तोमा यो भएको छैन बहिनी माला, यस्तोमा यो भएको
हेरिहाल्नु पर्ने तिमीलाई चाहिँ।
पेन्डल भएको त्यस्तो मालामा पेन्डल खोजेको मैले चाहिँ।
मेरो गार्डन बेल यहाँ रहेछ त नि, यो लाउने मान्छे नै
सिङ्गल हो बहिनी यो यस्तोमा हुन्छ नि 4-5 वटा हुन्छ त्यस्तो।
गार्डन बेल टक्कसँगले यहाँ रहेछ। टक्कसँगले पाथिभरा यहाँ हो, सानो पाथिभरा होइन यो। सो टक्कभित्र पूजा गर्ने ठाउँहरू यहाँ हो। पाइ सिसिटिभीको क्यामेराको निगरानीमा हुनुहुन्छ अरे। हामी चाहिँ एकदम सिसिटिभीमा छौँ। यहाँ उँधो उँधो पूजा गर्ने ठाउँहरू हो। हामी चाहिँ अब जुत्ता भएकोले गर्दाखेरि गइनँ उँधो, यहीँबाट म सट्टसँगले छिटो वरिपरि देखाइदिन्छु पाथिभराको भ्यू। यहाँ हो सट्टसँगले पूजा गर्ने ठाउँ। भित्र हामी आएको यताबाट हो, दोकानै दोकान भएको।
भएको ठाउँ यहाँ हो। अनि यता पनि पूजा गर्ने ठाउँ बनिँदैछ।
यहाँ चाहिँ सरसफाइ भइरहेको छ।
अनि खानेपानीको यहाँ रहेछ ड्रिङ्किङ वाटर। अनि यता यता के केहरू बनिँदैछ, यस्तै हो। टक्कसँगले भ्युवर्सहरू हेर्नु सक्नुहुन्छ। एकदम मेरो भिडियो मार्फत पनि एकदम तपाईँहरूले इन्जोय गर्नुहोस्। कतिजना आउनु भएको छैन भने, कतिजनाले आउनु भएको छैन भने एकदमसँगले इन्जोय गर्नुहोस् टक्कसँगले। त्यही हो। के जा ओए ओए ला ओए हेर हौ। न्यायली सर्टले त बाँदरले त अघि उडाइदिएछ एउटा चेतेरै। के भेट्यौ होइन नि, यहाँ हेर न बाँदरले त जो अघि रुखबाट पो झरिरहेको झोला त। ऊ अर्को पनि झार्यो
ला
सबै। के के पो थियो हाम्रो।
ओइ पख है तिमीहरू।
अनि त्यहाँ भुइँमा भएपछि झरिहाल्छ नि। साबुन पनि टोकेछ अनि नमिठो भएर फ्याँक्दै। झोला सामानहरू चाहिँ यसले अघि नै ढुटाइदिएछ। मलाई यही हो, यसलाई त कुट्नु पर्ने, यसलाई नदिनु पर्ने।
सबै ढुट्टा छ।
ढुटाओस् न त नि, होस् न अनि अरू पनि आउँछ।
औ
उयो भुइँमा देऊ न अनि पो आउँछ त, त्यसरी त कहाँ आउँछ त। खोइ खोलेर देऊ। माया भए दिन्थिनँ साला। आइज ल, आइज आइज ल, भुइँमा झारिदिउँ होला नि, कसो गरिदिनु। आइज ल, यहाँ दिनुपर्छ अब, यहाँ आउँछ ल, आइज आइज आइज, छोडिदियो। अहिले यता आउन, हामी त्यहाँ भएको आउँदैन। अरूलाई फाल्टै दिनु, त्यो त्यहीँ नदिनु, अरू फाल्टै हुन्छ नि त। यो एक्लै त छ नि। बिस्कुट साला तेरो लुगा पो मेरो लग्दैछ, मेरो लुगा रोलहरू। आइज आइज त आइज, लगेर चाहिँ लु खाऊ खाऊ खाऊ। हो लाल सलाम गर, लाल सलाम गर ल। त्यसले यही हो मन्दिर, ए पूजा गर्ने ठाउँ यताउता। मैले चाहिँ तलबाटै भिडियो गरिरहेको छु सरसर्ती। ल सबैजनाले भिडियो मार्फत जय जय भनेर कमेन्ट गर्नुहोस् ल, यहाँबाट प्रे गर्नुहोस् ल। पाथिभराको आशीर्वाद मिल्नेछ,
उनीहरूसँग त जानु पाइन्छ बाहिर
पाथिभराको आशीर्वाद मिल्नेछ।
उनीहरूसँग जाने
नजाने अब घर जाने, झनै बाँदरले साबुन फ्याँकिदियो। रोलहरू किनेको थिएँ सबै पछारेर माथिबाट क्यासराक्यामा झर्छ त, यस्तो गरिदियो बाँदरले। अब हामी चाहिँ एउटा फर्किनु पर्ने हुन्छ, त्यो हो टक्कसँगले। म चाहिँ अब
त्यहाँ खेल्नु गयो।
धन्यवाद।
तिमी घन्टी लाने होइन?
हेरौँ लान्छु कि लाँदिनँ। ल बेल चाहिँ ठ्याक्कै 150 नै दिनु पर्ने है, रहर चाहिँ लागिरहेको थियो।
उठाएर जाने बेलामा दिएको पनि हो।
ल गार्डन बेल त कहाँ झुन्डाउनु अहिले?
बाइकमा।
बाइकमा त बाइकमै झुन्डाउनु लागि हो कि, तर यसको कता
त्यो एक्सिडेन्ट भएछ है।
कहाँको चाहिँ?
उता होला बनेपाको देखाएको होला।
ए ल साथीहरू, फाइनली मेरो गार्डन बेल आएको छ। अब टक्कसँगले सिबिआरमा झुन्डाइन्छ।
अघि उयो पनि
ल बाई बाई पाथिभरा। मैले कस्तो कालो आइदिएको भने अब यहाँबाट चाहिँ टक्कसँगले हामी चाहिँ फर्किनु पर्ने हुन्छ सट्टसँगले। अब चाहिँ फर्किँदैछौँ। ल टक्कसँगले हामी चाहिँ बुढाबुढी नै आइफोन खाँदै अरे आइसक्रिम खाँदै खाँदै जाँदैछौँ साथीहरू। त्यही हो
आइफोनको भुत चढेन।
टक्कसँग, त्यही हो। अब यस्तो हो मन्दिरको घुँगामा यस्तै भयो। आज चाहिँ बुढाबुढी लगभग 1000भन्दा आज ज्यादा सकियो। एकचोटि हिँड्दा यत्रो सकिन्छ अनि कसरी उँभो लाग्नु साथीहरू।
तिम्रो रोलहरू पिटीहरू किनिएन त? खाएर सकेको हो नि त एउटा कुरा नकार भए
यस्तै छ चलफल।
खाएर त त्यो अरिष्टै जति सकिरहेको छ।
ल साथीहरू टक्कसँग हामी चाहिँ घर आइपुगिसकेको छौँ। अब चाहिँ फाइनल्ली टक्क अब बाइकको लुक्स यस्तो छ है ट्याक्कसँगले। अब चाहिँ घर आइसकेको छौँ। ल साथीहरू अब नेक्स्ट डे नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ भन्दै ल एकदम अल my भ्युवर्सहरूलाई thank you so much full video watch गरिदिनु भएकोमा।